मलाई गाली खानुसँग समस्या होइन क्या, किनकि मैले त मेरो त युट्युब सुरुवातै गालीबाटै भएको क्या, बुझ्नु भएन? किनकि म हाँसेको लिटरली मान्छेले, प्रायः मान्छेले मन पर्दैन क्या। अब I cannot help नि त, म त यस्तै हो नि त, होइन? मैले कसरी चाहिँ बुझाउने म यस्तै हो भनेर क्या? कि त मसँग सङ्गत गर्नु पऱ्यो। लिटरली मान्छेहरू, प्रायः मान्छेले मन पराउनु छ है। फेरि यति भन्दाखेरि फेरि एप्रिसिएट गर्ने मान्छेलाई चाहिँ ऊ न एक्नोलेज नगरेको हुन्छ। Thank you so much, जतिजनाले नि होइन मन पराइदिनु भएको छ, because of course उहाँले नि पहिला नै अब कसरी नमन परायो त यहाँसम्म नि आइदिन्थ्यो होला। बट then मलाई के पनि एउटा थाहा, आफूलाई चाहिँ के थाहा हुनुपर्छ भनेदेखि आफ्नो मार्केट चाहिँ के हो भने चाहिँ थाहा हुनुपर्छ क्या। मलाई 30% 40% मान्छेहरूले चाहिँ मेरो हाँसो त फिटिकै हाँसोमा, अनि त्यही हो क्या। जस्तो इन्टरनेटमा के के बोलिन्छ नि त हामीले, अनि त्यो त्यसको त सब अब हिसाब किताब हामीसँग हुँदैन, कहाँ के बोले हुन्छ, घरि के बोले हुन्छ, कहिले हिपोक्रेसी काम पनि आफूले गरेर हुन्छ, किनकि अब गरिन्छ कि ह्युमन हो, मिस्टेक हुन्छ होइन। अनि स्पेसली यदि तपाईँ त्यो एउटा हिट लिस्टमा छ कि, किन मेरो I think यो इस्यु सुरु भएको चाहिँ बालेनदेखि जस्तो लाग्छ मलाई। त्यो बालेन इस्यु थाहा छ दादा तपाईँलाई? थाहा छैन? त्यो बालेन इस्यु विशाल दाइले एउटा स्ट्याटस राखेको थियो, मैले सेयर गरिरहेको थिएँ, त्यहाँबाट चाहिँ अलि बढी भएको जस्तो लाग्छ मलाई होइन। It's okay, ठिक छ। अनि त्यहाँदेखि चाहिँ मान्छेले अति नै त्यो गर्नु के भन्छ, गाली गलोज यताउता टाइप्सको चाहिँ छ होइन। अनि मैले के भन्दै थिएँ बिर्सेँ यार।
त्यही कमेन्टको बारेमा।
कमेन्टकै बारेमा। अनि मैले त मेरो त सुरुवातै त्यसरी भयो नि, तर अहिले आउँदाखेरि चाहिँ त्यो जति नसोचौँ भने पनि मान्छे त हो नि यार,
इफेक्ट त हुन्छ।
जति नसोचौँ भने पनि हुन्छ नि, मान्छेले मलाई नेगेटिभ कमेन्टको फरक पर्दैन यताउता यताउता यता भन्छ नि, तर काहीँ न काहीँ चाहिँ दिमागमा हान्छ क्या। मलाई आज बिहान चाहिँ त्यसरी हाने क्या, ल यार मान्छेले कस्तो कस्तो टाइपको हानेको भनेदेखि ल यार मलाई त मान्छेले मनै पराउँदैन रहेछ यार भन्ने टाइपको क्या।